पाइलाहरूमा उन्दै जान्छु अगाडिका बाटाहरू, तर मन घरको आँगनमै अड्किएको छ अझ पनि, जहाँ आमाका आँखाहरूले मलाई विदाई गर्न मानेका छैनन्, जहाँ भाइहरूले रित्तो ओछ्यान देखेर सोध्नेछन्, दाई कहाँ गए? आकाशमा झुन्डिएको सूर्य, दक्षिण फाल तोड्ने खरे र रित्तो डोकोमा चुलिएको चेलीहरूको आशीर्वाद, उकालोमा थाकेको शरीर, दुखी आमाको सुखी खाजा, यिनै हुन् सहर यात्राको कथा। मृत सहर अङ्क 2। अघि बढ्दै गरेका मेरा हरेक पाइलामा म घरबाट टाढा भइरहेको हुन्छु, आमा र भाइहरूबाट टाढिँदै गइरहेको हुन्छु। म जति जति अगाडि बढ्दै गइरहेको हुन्छु उति उति मेरा कल्पनाहरू घरतिर फर्किरहेका हुन्छन्। सम्झन्छु, अहिलेसम्म पनि आमा म हिँडेको बाटोतिर हेरिराख्नु भएको होला। गाउँघरका अँध्यारो खोरमा थुनिएका कुखुराका भालेहरू उज्यालोको प्रहर प्रहरको सङ्केत दिँदै बाँच्छन्। अँध्यारो खोरभित्र बसेर पनि उज्यालो देख्ने भालेलाई हामी उज्यालोमा बस्ने मानिसहरूले कति निर्ममतापूर्वक काटेर खान्छौँ अघि। हामी मान्छे त हौँ। भालेहरू भकाभक बाँच्दै जान्छन्, म हिँड्दै जान्छु। मेरो प्यारो गाउँबाट टाढा, धेरै टाढा पुगेपछि बादलका चोक्टाहरू छिचोल्दै झरेको सूर्यको कलिलो किरण मेरो थाप्लोमा पर्छ। म मुन्टो फर्काएर एकचोटि सूर्यलाई प्रणाम गर्छु। म हर प्रभातको सूर्यलाई प्रणाम गर्छु, तर वरदान केही माग्दिनँ। मागे पनि केही हुनेवाला छैन भनेर होइन, वरदान माग्न मनमै आउँदैन। बाटामा ठुलालाई भेट्दा प्रणाम गरे जस्तै हो सूर्यलाई मेरो प्रणाम। जिल्ला जाँदा आउँदा तर्ने गरेको ठाडो खोला उसै गरी एक तमासले सुसाइरहेको हुन्छ। ठाडो खोला मैले जान्दादेखि नै त्यसै गरी कहीँ नपुग्ला जे गरी हतार गर्दै ओह्रालो कुद्छ। त्यहीँ तल सोलु धीर भएर शान्तसँग पर्खिरहेकी हुन्छ। दोभानमा भेट भएपछि सोलुले आफ्नै रफ्तारमा फकाउँदै फकाउँदै दुध कोसीतिर डोराउँदै लान्छे। त्यही दृश्यलाई बीच उकालोको उधौली उमेरका बर पिपलको चौतारीमा बसेर निकै बेर हेरिरहन्छु। मेरो योग्यताको प्रमाणपत्र च्यापेर जिल्ला धाउँदा 10 पल्ट ओहोरदोहोर गरेको बाटो दसैँपल्ट बिसाएको चौतारीमा बसेर मैले त्यसरी कहिल्यै हेरेको थिइनँ। सायद गाउँ छोडेर परदेश लाग्दैछु भन्ने सोचाइले हुनसक्छ। नौ डाँडा काटेर डोली अन्मेकी चमेली जत्तिकै टोलाएर हेर्छु, हिँडेकै बाटाहरूलाई टिठ्याएर हेर्छु, आफू हुर्केकै ठाउँहरूलाई निहालेर हेर्छु, रोज धाउने गरेका जङ्गलहरूलाई।
के चिठी ल्यायो
गाउँका चेलीहरू कङ्कल स्वरमा लहरगीत गाउँदै त्यहीँ ओह्रालो झर्दै गरेका हुन्छन्।
हिमालको गाई।
काबेली गाईले के चिठी ल्यायो नि हुलाके दाइले। म एकपल्ट उनीहरूको गीतलाई मुस्कुराइदिन्छु। बिहानको कलिलो घामलाई खाली खुट्टाले टेक्दै ओह्रालो झरेका चेलीहरूलाई मुस्कुराइदिन्छु। मुस्कुराएरै बोल्छन् उनीहरू, पारी गाउँको बलदेव होइन तपाईँ? कता जिल्ला जान लाग्नुभएको? होइन दिदी, अलि टाढै। टाढै कता, काठमाडौँ? हजुर। किन? पढ्न। अपुई, हामीले रित्तो डोको देखाएर विषाद पो पारेछौँ, तर अन्जानमा यस्तो भएको त विषाद हुँदैन नि अघि साइली। ल त भाइ, राम्ररी जानु है। धेरै पढेर फर्कदा हामी डोकोभरि घाँस हालेर स्वागत गर्छौँ नि। ती चेलीहरू फेरि उही पाराले रनबन घन्काउँदै लाग्छन् ओह्रालो। रित्तो डोकोले विषाद पार्यौँ भनेर मन अमिलो बनाउने ती चेलीहरूले डोकोभरिभरि आशीर्वाद दिन्छन् मलाई। मन गरुङ्गो बनाउँदै म लाग्छु उकालो। चेलीहरूको गीत बिस्तारै बिस्तारै ठाडो खोलाको सुसाइसँग हराउँदै जान्छ। उकालो, तेर्सो अनि फेरि उकालो। मेरो गाउँ मेरा पहाडहरूको धर्सेबाट कुल्चँदै जिल्लाको नजिक आइपुग्दा मध्याह्न टर्ने लागेको हुन्छ। परिश्रमी शेर्पा दाईहरू बक्खु भरिभरि लोभ लाग्दो गरी कुरुम कुरुम आवाज निकालेर मकै टोक्दै चौरी धपाउँदै गरेको देख्दा मलाई पनि हर्र भोक लागेर आउँछ। अलि माथि एउटा चौतारोमा बसेर थकाइ मार्दै आमाले बनाइदिनु भएको खाजा चाम्रे हसुर्न थाल्छु। लेकाली पहाडका चुचुराहरू र्याल काट्दै मलाई हेरिरहेका हुन्छन्। मेरै दुखी आमाले बनाइदिनु भएको सुखी खाजा मिठो खाइरहेको देखेर ती चुचुराहरू मलाई भनिरहेका हुन्छन्, खोइ हामीलाई पनि देऊ न अलिकति। पेट टन्न भएपछि बाँकी खाजा पोको पारेर दमसाइला बाटाहरू नाप्न थाल्छु। सदरमुकामको चल्ती बजारको सङ्केत दिने सेता घरहरू भेटिन थाल्छन्। हाटको दिन नपरे पनि जिल्लाभरिका मान्छेहरू ओहोरदोहोर गर्ने चल्ती बजार हो सदरमुकाम। केही क्षण पश्चात सिपाही जस्तै गरी फाइलमा दायाँ बायाँ उभिएका घरहरूको बीचमा फराकिलो बाटो समात्छु। स्याउ जस्ता राता राता गाला भएका आङ्गीवाल शेर्पेनीहरूको दफासँग साटिँदै म अगाडि बढिरहेको हुन्छु। अलि पर दौरा सुरुवाल, ढाका टोपी र कोटमा भद्र देखिने मानिस शेर्पेनीहरूको जस्तै गाला बनाएर जम्मै बाटो उसैको मात्रै भने गरी पल्लो छेउ र पल्लो कुना गर्दै आइरहेको हुन्छ। लर्खडिएको स्वरमा भनिरहेको हुन्छ, साला आज पनि हारियो। स्याउको रक्सीले सुकिलो दौरा सुरुवाल र खास गरी कोटको बेइज्जत गरिरहेको थाहा नपाउने ऊ जुवातास या मुद्दा मामिला केमा हार्यो त्यो मलाई थाहा हुँदैन, तर ऊ जरुर रक्सीसँग भने हारिरहेको हुन्छ। अड्डा भवनहरूको अगाडि आइपुग्दा बेल बटन पाइन्टमा उभिएकी एकजना युवती मतिर आउँछे, मानौ ऊ मलाई नै पर्खिरहेकी थिए। दाई, मलाई एउटा मद्दत गर्नु पर्यो। मेरो नागरिकता प्रमाणपत्रको लागि एकजना जमानी पुगेको छैन, लौ न बसिदिनु पर्यो। उसले मलाई यसरी भन्छे ताकि उसँगको मेरो परिचय निकै पुरानो होस्। पहिले त उसले मलाई नै भनेकी हो भन्नेमा मलाई यकिन हुँदैन। दोस्रो, उसले मलाई त्यसरी जितेर भनेकाले मलाई झोक चल्छ। मेरो व्यक्तित्वलाई हल्काएर लिए जस्तो लाग्छ। त्यही अनुरोधलाई भाँती पुर्याएर भनेकी भए आफन्त जस्तो ठानेर त्यसो भनेकी हो भन्ठान्थे। बहिनी, म तपाईँलाई चिन्दै चिन्दिनँ भने म कसरी तपाईँको साक्षी बस्न सक्छु? सायद उसलाई मेरो जवाफ अनपेक्षित भयो क्यार, अलि नर्भस हुन्छ। भन्छे, किन किन तपाईँलाई नै भन्न मन लाग्यो, सहयोगको निम्ति त्यसैले भनिहालेँ, सरी है दाई। ढुङ्गाले हानेर फर्काएको गाई जस्तै फनक्क फर्केर हिँड्छे। नढाँटिकन भन्दा मलाई सहयोग गरौँ गरौँ चाहिँ लागेको हो। एकछिन पर्खेकी भए सायद गर्थे पनि। वास्तवमा ऊ मेरी आफन्त थिए भन्नुपर्ने थिएन साक्षी बस्दा। ऊ नेपाली हो भन्नलाई मेरो एक नेपाली हृदय पर्याप्त थियो। तर मान्छेको अभिमान कत्रो। राम्री पनि थियो। आफन्त ठानेर पो त्यसो भनेकी थिए कि बेकारमा दूर्छे पल्टे भनेर आत्मालोचना गर्दै बाटो लाग्छु। सोच्दै हिँड्छु, मेरो स्थानमा कुनै धनाढ्यको छोरो मेरै जस्तो मामुली कमिज र सुरुवालमा हुनु र उसलाई त्यसरी नै ती महिलाले सोध्नु, उसले के सोच्थ्यो होला? ऊ खुब खुसी हुन्थ्यो होला र सहयोग गर्नतिर लाग्थ्यो। बाटो खर्चको पनि अभाव उसलाई केही नहुने भएकाले चाहेमा ऊ त्यहीँ बस्न पनि सक्थ्यो, किनकि उसको व्यक्तित्वले निजता बोधको अनुभव गरेकै हुँदैन। होइन, सम्भवतः उच्चता बोधले मैले भन्दा बढी नराम्रो गाली दिएर हिँड्न पो सक्थ्यो कि। होइन, हामी गरिबहरू वास्तविकता बहिष्कार गर्दै किन यसरी गौँडा गौँडामा झस्किँदै जीवन बिताउँछौँ? निकै होराएपछि एउटा सेतो जहाज पखेटा फिजाउँदै दैले हिमालबाट फुत्त निस्कन्छ। जहाज बसेको हेर्नको निम्ति म अलि छिटो छिटो लगभग दौडेकै रफ्तारमा हिँड्छु। उड्नेसँग हिँड्नेको के जोड चल्थ्यो। म हवाई मैदानको छेउमा आइपुग्दा नपुग्दै जहाजले यात्रुहरू खसालीभरि नयाँ यात्रुहरू उघाएर ठूलो आवाज दिँदै बजारको माथि माथि उड्दै जान्छ। ती यात्रुहरूमध्येमा म पनि एक थिएँ। जत्तिकै थकथके लाग्छ मलाई जहाज नजिकबाट हेर्न नपाउँदा। हवाई मैदान भएको डाँडाबाट जहाजले दैले हिमाल काटिसक्दा पनि मेरा आँखाहरू उतैतिर फराकिलो क्षितिजलाई हेरिरहेका हुन्छन्। क्षितिजबाट आँखा खस्दा हिमाली पाखाका ठूला ठूला सेता घरहरूमा आँखा थोरिन्छन्। एकपल्ट बैदर काकाका दाई बडा उहाँले नै हो क्यार भन्नुभएको थियो, हाम्रो अड्डा भएको ठाउँ देख्दा त दार्जिलिङको याद आउँछ।
आसामतिर आरा काट्न हिँड्नुभएको बुढा दार्जिलिङमा नै कुखुरे भैँसा खर्चाएर रित्तै घर फर्केको कुरा आमा बारम्बार गर्नुहुन्छ। मेरो दृश्यलाई ती सेता घरहरूबाट बटुल्न नपाउँदै हवाई मैदानको छेउमा रहेको जिल्ला अस्पतालको खैलाबैलाले मेरो ध्यान आकर्षण गर्छ। एउटा मृत शरीर बोकेर केही मलामीहरू खोलातिर झरिरहेका हुन्छन्। 40 उत्तरार्धको एक पुरुष अविरल आँसु खसाउँदै सानो बच्चा च्यापेर पछ्याइरहेको हुन्छ। बच्चा भने उसको हातमा धागोले बाँधेका दुईवटा बेलुनका भकुण्डाहरूलाई हावाले आकाशतिर खिचेको दृश्यसँग रमाइरहेको हुन्छ। पछि लाग्ने दुई चार मलामीहरू आपसमा कुरा गर्दै हुन्छन्। बिचरा बालकलाई भोकाएको बेला खान र चाहेको बेला खेल्न पाए भो। अब यो साइलोले कसरी हुर्काउँदो बच्चा? अब अर्कै बाँकी कुरा उनीहरू दोबाटोबाट तल झरिसकेकाले सुन्न सक्दिन। हुनसक्छ अब अर्कै बिहेसे त्यस्तै केही गरोस् भन्दै होलान्। ओहो, निकै बेर पो भइसकेछ यस बेला त, जहाज पनि सहर पुगिसक्यो होला सम्झँदै बाटो लाग्छु। बाटोभरि मृत शरीर मलामीहरूको सम्झना आइरहन्छ। यदि त्यो नदेखेको भए कोट र ढाका टोपी, युवती या सेतो जहाज त्यस्तै केही सोच्थे होला। बिचारी कसरी मरिउन् कुन्नी? लोग्ने र मलामीहरूलाई हेर्दा निम्छौरो परिवारकै हुनुपर्छ उनीहरू, नत्र धनी मानिका मलामी त्यतिले के मान्थ्यो? मेरै गाउँ पारेको द्वारे बुढा मर्दा घरदेखि घाटासम्म नै थिए मलामीका ताती। गरिब निम्चराको के पित्ताम मर्दा पर्दा ओहिरो मलामी बेसाउन। भने यो धनी र गरिबको दूरी जन्मेदेखि मृत्यु पर्यन्त कति समानान्तर हँ? छैन कतै जोडिने बिन्दु? त्यस दिनसम्म मेरो जीवनको सबभन्दा लामो यात्रा त्यही अड्डासम्मको हुन्छ। अब जिल्ला अस्पताल काटेर ओह्रालो झरेपछि भने साँच्चीकै मलाई बिरानो लाग्न थाल्छ। नौला ठाउँहरू देखिन थाल्छन्। अबको बास म एक्लै बस्नुपर्छ भन्ने कुरालाई मलाई पिरोल्न थाल्छ। आमा र भाइहरूको सम्झना मेरा हरेक पाइलामा उनिएर आउन थाल्छन्। यस बेला आमा मेलामा हुनुहुन्छ होला, भाइहरू स्कुलमा होलान्। आकाशतिर हेर्छु, ओहो, घाम पनि ढल्किसकेछ। आमाको खोकी बढ्यो होला। मनहरूले करेसबारी झार्दै गर्दा चिप्ले किराको चालमा जिल्लातिर हिँड्दै गरेका एक कुल पर्यटकहरू बुङ्ग बास्ना छाड्दै आउँछन्। म पछाडि फर्केर उनीहरू निकै तल पुगुन्जेल हेरिरहन्छु। तिनटी स्वास्नी मान्छे पनि हुन्छन् तीमध्ये। एउटीले मात्रै कपाल पालेकी हुन्छ। मलाई सुज्यानाको झलस्स सम्झना आउँछ। उसका बाबु हिमालयले गाउँकै नेवारले बिहे गरेपछि घरमा बस्न खान नभएर सहर पसेका। जमानामै एसएलसी पास गरेपछि मास्टरी गर्दै थिए। सहर पसेपछि टुरिस्ट कमाउने काम पाएछन्। भाग्यजोगले जर्मनीतिर जाने मौका पनि पाएछन्। उनकी श्रीमतीले छोरी पाइछे र नाउँ राखेछन् सुजाना, झन्डै झन्डै नेपाली गन्ध आउने नाउँ। 12-14 वर्षपछि नेपाल आउँदा सुजाना ठुली भइसकेकी थिए। त्यस्तै कपाल काटेकी, त्यस्तै अत्तरको बास्ना आउने। आमा चाहिँले पनि कपाल छुट्याएकी थिए। अप्ठ्यारो मानी मानी सारी बेरेर गाउँ आएकी थिए। बोलीचालीमा आंशिक परिवर्तन आउनु स्वाभाविकै थियो। बरु हिमालयले चाहिँ पुनर्जन्म फेरे जत्तिकै सतत काँचुली फेरेको थियो। पश्चिमेली सभ्यताको ओतमा धेरै वर्ष बसेपछि ग्रामीण संस्कृतिलाई अन्डरस्टिमेट गर्दै आएको हिमानसिंहलाई छाती खोलेर स्वागत गर्न घरकाहरूले अझै दिकमिक मानेका थिए। हिमालयले 7 दिनभित्रै दुई दुईवटा भैँसी बात दिएपछि घरका बुढाबुढीको अनुहार उज्यालो भयो। गाउँलेहरूलाई पनि धक फुकाएर बोलाउन सजिलो भयो। गाउँघरमा खाना बोलाउन थाले। गरिब गुरुबाले बल्ल तल्ल हुर्काएको भाले काटी काटी खुवाउँथे। केही हदसम्म केही पाउने आशा पनि हुन सक्छ। त्यो त काना कौडी नली बेहाल भएर फर्किँदा पनि परदेशीहरूलाई एक छाक खुवाउनु धर्म सम्झन्छन् गाउँलेहरू। वस्तुत यो परदेशीलाई स्वागत गर्ने धनी दिलका गरिबहरूको सुन्दर संस्कार हो। सुज्यानालाई बाबुछाले गाउँमा लिएर हिँड्दा उहाँ फुपू, उहाँ काका, उहाँ मामा भन्दै चिनाउँथे। सुजना केही नबोली बस्थे। नमस्कार गर न भन्दा उनको हात बिजुलीको करेन्टले झट्कारेका हात चाहिँ एक सेकेन्ड मिलिक्क माथि जोड्थे र तल झारिहाल्थे।
मुखले सानै छ बिचरी भने पनि कन्ना पछाडि कस्तो सोमत नभएकी केटी रहेछ भन्न चुक्दैनथे गाउँलेहरू। गाउँमा दाउराको धुवाँ खप्न नसकेर हप्ता दिन पनि नटिकी सहर फर्केका थिए सुजनाका परिवार। हिमालको काखबाट कल कल बग्दै आएको सुल किनारको फेर पक्रेको निकै बेर भइसकेको हुन्छ मेरो। जति सक्दो छिटो बाटो काट्ने हिसाबले म फटाफट हिँडिरहन्छु बैदर काकाले भन्नुभएको ठाउँमा बास बस्न पुग्ने गरी। उहाँले मलाई सहर पुग्न 3 दिन छुट्याइदिनु भएको हुन्छ र खर्च पनि त्यही हिसाबले बोकेको हुन्छु। कथम कदाचित त्योभन्दा बढी दिन लागेमा म बेखर्ची हुने निश्चित छ। बाटाका दायाँ बायाँ उभिएका धुपी सल्लाह र कटुसका रुखहरूले गर्दा खास समय अड्कल्न म सक्दिनँ। न त बैदर काकाले भन्नुभएको ठाउँ पुग्न अब कति समय लाग्ने हो भन्ने नै थाहा हुन्छ। बाटामा कोही घडीवाल भेटिहाले पनि हुन्थ्यो जस्तो लाग्छ। रुखहरूका ताँती छोडिएपछि मुखबाट सिरक हटाए जत्तिकै उज्यालो हुन्छ। उज्यालो त हुन्छ, तर जाडो पहिलेको भन्दा दुब्बर हुन थाल्छ। ढल्कन लागेको घामको फेतुलो किरणलाई चिसो हावाले उडाएर जिउमा पर्न दिएको हुँदैन। आमाले आफ्नै हातले बुनिदिनु भएको स्वेटर झोलामा हुन्छ, तथापि हिँडेर जिउ तताएर जाडो मार्ने हिसाबले म हिँडिरहन्छु। खोलाको किनारै किनार म मुहानतिर कर्म खोज्दै हिँडिरहेको हुन्छु। खोला ठिक विपरीत दिशातिर गन्तव्य खोज्दै ओर्लिरहेको हुन्छ। करिब 1 घन्टा म खोलाको कलकलसँग बात मार्दै हिँडेपछि सानो काठे पुल तरेर खोलालाई एक्लै छाडिदिन्छु। म उकालो लाग्छु। अब भने आँखाले भ्याउन्जेलको बाटोको त्यान्द्रोभरि कतै ओह्रालो तेर्सो भन्ने नै हुँदैन। लमतन्न सुतेका डङरङ्गे पाखाहरूले मेरो आँखालाई छेकारो मारिरहेका हुन्छन्। दुःखले कचल्टिएका बालबच्चा जस्तै तुसारोले फस्टन नसकेका पुड्का सुनपातीका बुट्यानहरू पाखाभरि छरिएका हुन्छन्। पुछारतिर पाखामा टाँसिएर एक दुई घरहरू के खाएर बाँचेका हुन् कुन्नी, सम्झँदै उकालो लाग्छु। अब भने साँच्चीकै म जाडोलाई जित्न सक्छु। स्यास्या हुँदै जिउबाट पसिना निस्कन खोजिरहेको हुन्छ। काठे पुलबाट देखेको उकालो मध्येको आधा भाग आइपुग्दा बल्ल कोका कोला र फ्यान्टा बोकेका ढाक्रेहरूको हुलसँग भेट हुन्छ। दाई, अब टाकटोर पुग्न कति लाग्छ? अन्तिम ढाक्रेलाई टिप्छु। 2 घन्टा जति। ऊ नाम्लो तल पारेर बोल्छ। अहिले कति बज्यो? म सोध्छु। 4:30 हुने लाग्यो। म फेरि सोध्छु, अब यो उकालो कति छ दाई? माथिसम्म नै। अलि झर्कँदै यसो भनेर ऊ ओह्रालो लाग्छ। उसका साथीहरू निकै तल पुगिसकेका हुन्छन्। उसको ढाकरमाथि टल्केको कोक र फ्यान्टाका बोतलहरूलाई एकछिन उभिएर हेरिरहन्छु। जिल्लाको होटलमा सिसाको दराजभित्र सजिएको देखेको हुँ मैले त्यस्ता बोतलहरू। त्यसको मूल्य सोधेर नजाने गाउँको बाटो थाहा पाउनु थिएन मलाई। राता र पहेँला रङमा देखिने निकै रहर लाग्दा ती बोतलहरू निकै स्वादिलो हुनुपर्छ भन्ने मेरो अनुमान हो। हुनसक्छ ती बोतलहरू बोक्ने ढाक्रे दाईहरू स्वयंले पनि केवल अनुमान मात्र लगाएका होलान्। अप्ठ्यारा चिप्ला बाटाहरूबाट कसरी जोगाउँदै ल्याए होलान्। कुन मुलुकमा भनिएको फ्यान्टा कुन दुखी छोराको थाप्लोमा बसेर पहाडको कलकल बग्ने पानीलाई हाँक दिँदै पहाड चढ्छ। आखिर त्यस्तो के छ त्यसमा? तिनै बोतलहरूलाई मनमा खेलाउँदै खेलाउँदै माथिसम्म हिँड्छु। उकालो काटिसकेपछि अलि ओह्रालो झरेर दम्साइलो बाटोले मलाई उज्यालोमै टाकटोर पुर्याउँछ। चाहेको भए म अझै एक दुई कोस बाटो छुट्याउन पनि सक्थेँ, तर बैदर काकाले छुट्याइदिनु भएको ठाउँभन्दा उता गएर बिच पर्ने डरले म अगाडि बढ्दिनँ। बहिनी, बास पाइन्छ यहाँ? भाँडाको मोसो अलिअलि अगाडिपट्टि दलिएको लुङ्गी लगाएकी एउटी किशोरी दाउराको धुवाँले अनुहार खुम्च्याएर डेक्ची जत्रै डाडुले पानी उगाउँदै ठेकामा लगाउँदै गरिरहेकी हुन्छ। पैसा तिर्नुपर्छ, पाइन्छ। त्यतिन्जेलसम्म मैले सित्तैमा समेत बास नबसेको भए पनि पैसा तिर्नुपर्ने कुरा मेरो निम्ति अनौठो हुँदैन। तथापि मतिर हेर्दै नहेरी त्यसरी बोल्न चाहिँ मलाई अलि अनौठो लाग्छ। ठेट मगर्नी लवजमा बोलेकी हुन्छ उसले। म झोला बिसाएर फराकिलो मेचमा थचक्क बस्छु। गजबले थकाइ लागेको अनुभव हुन्छ। सानो नालाबाट सिधै भान्सामा अविरल झरिरहेको पानी।
चुलाको छेउमा चाङ लगाएर राखेको दाउराको थुप्रो देख्दा म पनि आमा र भाइहरूलाई लिएर यतै बसाइसरौँ जस्तो हुन्छ। गाउँको पुछारबाट एक गाग्रो पानी घर आइपुग्दा आमाको चोलो पसिनाले लुथ्रुक्कै हुन्छ। एक दिन खर्चाएर जम्मा एक भारी दाउरा आइपुग्छ घरमा। हत भएको बेला आमा भन्नुहुन्छ, कस्तो अनिकाली ठाउँ हो यो, बरु जुरुक्क उठेर बसाइसरौँ जस्तो। चुलाको वरिपरि अरू दुईजना नेपाली परदेशी पनि हुन्छन्, दुईजना पर्यटकहरू र वर्ष 8 एकी एउटी सानी फुची पनि हुन्छ। धेरै मैलो घाँगर र दुई रङको फित्ता भएको चप्पल लगाएकी हुन्छ उसले। मलाई देखेर ती पर्यटकहरू अलिअलि टाउको हल्लाउँदै मुसुक्क हाँस्छन्, एउटा औपचारिक हाँसो। म पनि त्यसै गरी फर्काइदिन्छु। उनीहरू एक आपसमा एकदमै सानो आवाजमा के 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 कुरा गर्छन्। नेपाली परदेशीहरू होटल वाल्नेसँग ठट्टा गर्दै बसिरहेका हुन्छन्। यो दाइले त जति सिजन कुहिरे घुमाए पनि एउटा पाइन्ट फेर्न सकेको होइन। अस्तिको सिजनमा पनि यही जिन पाइन्ट लगाएको, अहिले पनि यही जिन। अब त थपक्क बिहे गरेर घरमा डल्लिएर बस्नु क्या। होटल वाल्नेको टिप्पणीसँगै मेरा आँखाहरू उसको जिन्स पाइन्टमाथि सरर कुद्छन्। फाटेको होइन तर पुरानो नै हो। थपमा उसले हाइकिङ जुत्ता पनि लगाएको हुन्छ राम्रो खाले। खोइ त तिमी नै हिँड बोन्दा मेरो नाकै ठुलो छ बोन्छ। कहाँबाट मन नपरेको भए त फेरि पनि हाल्थेँ, तर यो नाक पो के गर्नु? बरु तिमी पो ठिक्कको नाक बेच्नुलाई यो बाटोमा च्याखे थापेर बस्दा बस्दै चौरी परिस्। ती दुई मजाले हाँस्छन्। ऊ पेन्टको कुरा पचाएर बिहेको मात्र उकल्छ। उसको स्थानमा म भइदिएको भए मेरो प्यान्ट हेर्नु चाहिँ त बरु यो सास फेर्दा पनि अगाडि आइदिनु पर्ने कान्छीको घाँगर हेर न भन्थे। हुन पनि कान्छी त्यहाँ मान्छे कहाँ थिए र? ऊ त मेसिन थिए, मेसिन जो एक बटनमा चालु हुन्छ। अलिकति घोप्टिँदा भेटिने अगुल्टो पनि चुलापारी बसेकी कान्छीलाई अराएको देखेर कान्छी कति हदसम्म मान्छे थिए भनेर अड्कल्न मलाई कन्नु पर्दैन। भो भो, भोटेसँग जान चाहेकी भए त कस्ता कस्ता उहिले आएका थिए। ढुङ्ग्रोमा निम्की चिया घोल्दै बोल्छे। होटल वाल्नेले हामी सबैलाई एक सरो चिया पुर्याउँछ। पर्यटकहरूले हाँसेर धन्यवाद दिन्छन्। नाक ठुलो पनि बन्छ, पोकटमा चिया पनि दिन छोड्दैन। परदेशी ठट्टा अगाडि गर्छ। तिमीलाई मन पराएर दिएको हो त थोरै, अरू पाहुनाहरूलाई दिँदा तिमीलाई छुटाउनु भएन। नखरा पार्छे होटलवाली। जा जा कान्छी साग लिएर आइज। कान्छी जामा टकटक्याउँदै निस्कन्छे। खुट्टामा सुरुवाल हुँदैन कान्छीको। बारुलाले चिले जस्तै चिल्ने जाडोमा कान्छी निस्कन्छे। थाहा छैन त्यस पसल्नीसँग कान्छीले कहिलेदेखि जाडो खेप्दै आएकी थिए। जे भए पनि एक कप चिया परदेशीलाई सित्तैमा दिने राम्रो चलन रहेछ होटल वाल्नेको। चुलामा आगो दन्किरहेको हुन्छ। दुई परदेशी चुलाको नजिकै मुढामा बसेका हुन्छन्। पर्यटक द्वय र म अलि टाढा मेचमा बसेका हुन्छौँ। चिया पिउँदै सोच्छु, होटल वाल्नेको गाउँ, घर, परिवार, उमेर पुग नपुग 25 जतिको होला। अनुहारमा पनि मोटामोटी सुन्दरी नै हो। यस्तो लेकमा होटल थाप्न कसरी आयो होली? त्यो फुच्चीलाई कसरी कहाँ फेला पारी? उसँग अरू पनि कोही देखिँदैन। उसैलाई सोधौँ कि जस्तो लाग्छ, तर परदेशीसँग अभ्यस्त नभएकाले मुख फुट्टाइहाल्न सक्दिनँ। अरू कोही मान्छे नभइदिएको भए सायद सोध्थेँ पनि। त्यसैमाथि आजलाई त्यो परदेशीसँग ऊ सिँगै रिजर्भ छ। केही बेरपछि नाङ्लो जत्रा पात भएका एक मुठो ताजा साग लिएर कान्छी आउँछ। पर्यटकहरू तुरन्तै टिप्पणी गर्छन्, वाह, भात त सबैले खाने होला नि। होटलवाले उर्दी गर्छ, त्यो पनि सोधिराख्नुपर्छ र? भात नखाइकन कोही सुत्छ? होइन, कसैले त आलु मात्रै खाने भन्छन् क्या। नखरा पार्छ होटलवाले। पर्यटक द्वय त्यस बेलासम्म आफ्नै कुराले भुले पनि प्राय यी दुईलाई नै सुनेर बसिराखेका हुन्छन्। म र अर्को परदेशीसँग खासै कुरा गर्ने विषय हुँदैन। केही क्षणमा हामी खाना खान बस्छौँ। पर्यटक द्वय उनीहरूकै कम्पोजिट खानेकुरा निकालेर तताउन लगाउँछन् र केही सब्जीसँग खान्छन्। हामीले हातले गम गम खाएको रमाइलो मानी मानी हेरिरहेका हुन्छन् पर्यटकहरू।
सुत्ने बेलासम्म नै मनोरञ्जन दिइराखेका हुन्छन् ती दुईजना। ठट्टा गर्न पनि कति आएको। मनभित्र त को पो पस्न सक्छ र, तर बाहिरबाट हेर्दा ती दुवैको जिन्दगी आकाशमा स्वच्छन्द उडेको चरा जस्तै हुन्छ। भान्सासँग जोडिएको उत्तापट्टिको कोठामा हामी सबै सुत्छौँ, पर्यटकहरू अर्कै कोठामा सुत्छन्। कहाँ हो कहाँ, कस्तो बिरानो ठाउँमा घुर्मैलो साँझको बेला आमा कुनै अपरिचित महिलासँग कुरा गरिरहनुहुन्छ। मैले कोसँग कुरा गर्नुभएको आमा भनेर सोद्धा उहाँ बोल्नुहुन्न। म जिद्दी गर्छु, यति धेरै जिद्दी गर्छु कि आमा मलाई एक चड्कन लगाउनुहुन्छ गालामा। म जसङ्ग बिउजन्छु। मलाई आमाले सपनामा नै भए पनि त्यसरी कहिल्यै कुट्नु भएको थिएन। मलाई नमिठो लाग्छ, बा के पो भयो कि। त्यसो त सपनामा म उस्तो विश्वास गर्दिनँ, तर कहिलेकाहीँ सपनाहरू ऐनामा छाया परे जत्तिकै जस्ताको तस्तै उत्रिन्छन्, कट्टरै बनौँ भने पनि। मलाई नमिठो लाग्छ।